ठिक छ नि स्क्रिन? ओके, म सुरु गर्छु। अस्ति मैले यहाँसम्म सकाएको थिएँ है। क्वेसनले सोधेको छ which of the following group shows diagonal relationship, sorry diagonal relationship, कसले चाहिँ डायगोनल रिलेसनसिप देखाउँछ भनेर भनेको छ। अप्सन नम्बर हेर, lithium and magnesium, beryllium and aluminium, boron and silicon अथवा D option number all of the above. ल भन त एन्सर के हुन्छ? ओके, ल सुन है त, डायगोनल रिलेसनसिप भन्ने बित्तिकै तिमीले के कुरा बुझ्नुपर्छ? डायगोनल रिलेसनसिप भन्नुभन्दा अगाडि तिमीले पिरियडिक टेबल थाहा हुनुपर्छ है त। हाइड्रोजन मैले अरू मात्र बनाएन, जस्ट हामीलाई डायगोनल रिलेसनसिपमा चाहिने पिरियडिक टेबल मात्र बनाइदिन्छु म। Helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, chlorine, यो हिलियमलाई अलिअलि ल्याइदिउँ, हिलियम र नियन हो। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ hydrogen, lithium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. त्यसपछि अर्को भनेको के भयो? आर्गन। त्यसपछि के अरे पोटासियम अनि क्याल्सियम। अब है त यहाँ हुन्छ के भन्दाखेरि यो जुन फर्स्ट पिरियडको जुन सरी सेकेन्ड पिरियडको जुन एलिमेन्ट छ र थर्ड पिरियडको जुन एलिमेन्टहरू छन्, यसमा एलिमेन्ट्सहरू स्पेसिफिक एलिमेन्ट्स कुन कुन एलिमेन्ट्स छ है त, हेर है त कुन कुन एलिमेन्ट्स छ। लिथियम र magnesium, boron and aluminium, sorry boron and aluminium यहाँ बेरिलियम भनेको बोरोन भएछ है, लिथियम, बेरिलियम, बेरिलियम र एल्युमिनियम, त्यसपछि बोरोन एन्ड के भयो त सिलिकन। यसरी डायगोनल के तिमीले के भन्छ यो रेक्ट्याङ्गलको डायगोनल भन्छौ नि, हो त्यस्तै तरिकाले चाहिँ के हुन्छ भन्दाखेरि लिथियम र म्याग्नेजियम, बेरिलियम र एल्युमिनियम, बोरोन र सिलिकन, यी तिनवटा ग्रुप अफ एलिमेन्ट्स। कसै कसैले कार्बन र फस्फोरस पनि भन्छन् है, त्यति साह्रो कार्बन र फस्फोरसमा चाहिँ त्यति साह्रो डायगोनल रिलेसनसिप त्यति धेरै प्रोमिनेन्ट छैन, तर lithium, magnesium, beryllium, aluminium, boron र सिलिकन यो तिनवटामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोमिनेन्ट डायगोनल रिलेसनसिप प्रेजेन्ट हुन्छ। किन प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले के गर्छन्, किन चाहिँ यो डायगोनल रिलेसनसिपको कन्सेप्ट आयो भन्दा उनीहरू दुइटाले लगभग लगभग सेम प्रपर्टिजहरू के गर्छन्, सो गर्ने टेन्डेन्सी गर्छन्। उनीहरूको साइज पनि के हुन्छ लगभग लगभग सेम सेम, उनीहरूको लगभग लगभग नियरली सेम है, फेरि सेम भन्न खोजेको होइन, नियरली सेम हुन पुग्छ, इक्विभ्यालेन्ट हुन पुग्छ उनीहरूको एटोमिक साइज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले सेम फिजिकल प्रपर्टिजहरू युजली सो गर्ने भएको कारणले गर्दाखेरि यो डायगोनल रिलेसनसिप इस्टाब्लिस भएको छ पिरियडिक टेबलमा। त्यसैले हामी जनाउन खोजेको हौँ। एन्सर के भयो त ल भन त? एन्सर भयो option number D, all of the above. Okay, very good. अगाडि बढ्छु म। Arrange the halogen family in increasing order of electron affinity. ल भन, इलेक्ट्रोन अफिनिटी, इलेक्ट्रोन अफिनिटी भनेको टेन्डेन्सी अफ के गर्ने? What is the meaning of electron affinity? Tendency of accepting electron, lone pair electron accept गर्ने टेन्डेन्सीलाई हामी के भन्न सकियो त भन्दाखेरि इलेक्ट्रोन अफिनिटी भन्न सकियो। अब मलाई भनिदेऊ इलेक्ट्रोन अफिनिटीको अर्डर के हुन्छ त ह्यालोजनको फ्यामिलीमा? तिमीले यदि पढेको छौ भने इलेक्ट्रोन अफिनिटी के हुन्छ ल भन त? Electron affinity decreases down the group अनि यो के हुन्छ increases from left to right in a periodic table, left to right in a periodic table. Okay, हामी सबैलाई यो त जेनरल थाहा छ भनेपछि यदि तिमीले याद छ भने तिमीलाई के अरे ह्यालोजन फ्यामिली याद छ भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र एटी एस्टाटाइन भन्ने हुन्छ। अब सिम्पल लजिकले हेर्दाखेरि त डाउन the group के हुनु पर्यो अरे? डाउन the group के हुनु पर्यो ल भन त भाइ बहिनीहरू? डाउन the group घट्दै जानु पर्यो। यसको अर्थ के हुने भयो त? यसको अर्थ हुने भयो डाउन the group घट्दै जानु हुनुपर्ने हो भने त फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हुनुपर्ने अर्डर वास्तवमा यो हो। के अरे हुनुपर्ने वास्तवमा अर्डर यो हो, तर यो हुँदैन, तर यो हुँदैन है। यो किन हुँदैन त? अब हेर, यसको सट्टा अर्डर के हुन्छ याद राख। हो, आयोडिन सबैभन्दा कम हुन्छ, त्यो एकदम करेक्ट हो। त्यसपछि ब्रोमिन आउँछ, त्यो पनि करेक्ट हो। त्यसपछि चाहिँ क्लोरिन आउँदैन, त्यसपछि के आउँछ? फ्लोरिन आउँछ अनि बल्ल आउँछ क्लोरिन। अब यहाँ अचम्म लाग्दो कुरा हो, किन यो भयो त? किन यो भयो त? किन भयो भन्दाखेरि फ्लोरिनको साइज के छ? सानो छ, साइज सानो छ। So there will be DIFFICULTY difficulty in adding electron in comparison to chlorine है त। क्लोरिनमा भन्दा त्यहाँ इलेक्ट्रोन एड गर्न गाह्रो छ, किन भन्दा साइजको कारणले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि यो हो एक्सपेक्टेड, हामीले यो एक्सपेक्टेड थियो, EXPECTED expected यो थियो, तर यो चाहिँ के हुन्छ एक्चुअल अर्डर हुन्छ है त। ACTUAL actual order of electro affinity. Okay, कुरा बुझ्छ होला। भनेपछि एन्सर के भयो हेर त, एन्सर भयो अप्सन नम्बर सी। ल म अगाडि बढ्छु। Tick the correct order of shielding effect. Shielding इफेक्टको correct order के हुन्छ भनेर क्वेसन सोधेको छ। ल भन भन भन, सिल्डिङ इफेक्टको करेक्ट अर्डर चाहिँ मलाई भन्नु पर्छ तिमीहरूले। ओके, सिल्डिङ इफेक्टको अर्डर एकजनाले त भन्यो। मलाई एउटा कुरो भन त, तिमीहरू सबैजना आजभोलि जम्मा यति नै जना हो कि आज चाहिँ कम हो स्टुडेन्ट? ओके, एन्सर त भन्नु ठिक छ, भन न यतिजना नै आउने गरेको थियौ कि? Okay, I don't know. ल ओके, एन्सर आइसक्यो, very good. The correct answer is S सबैभन्दा बढी, त्यसपछि पी, त्यसपछि डी, अनि बल्ल F. Very good. Okay, shielding effect. Shielding effect भनेको के भन्ने कुरो सर्टकटमा बुझाइदिन्छु। यो सेन्ट्रल प्रोटोन हो, त्योभन्दा बाहिरपट्टिको घेराहरूमा के बसिरहेछ हामीलाई थाहा छ है त। त्योभन्दा बाहिरपट्टिको घेरामा इलेक्ट्रोनहरू बसिरहेका छन्। ओके, यो प्रोटोन हो, यो त्योभन्दा बाहिरपट्टिको घेरामा के बसिरहेछन् भन्दाखेरि ल भन त इलेक्ट्रोन बसिरहेछन् मजाले। हो, अब यता है त। सिल्डिङ इफेक्ट भनेको के हो भन्दा यो वास्तवमा यो प्रोटोनले यो इलेक्ट्रोनलाई समथिङ अट्र्याक्सन फोर्स लाउँछ कि लाउँदैन भन त। यो कति हुन्छ? फोर्स अफ अट्र्याक्सन, मैले एफएटिटी लेखेँ है त। फोर्स अफ अट्र्याक्सन मानिलिउँ 10 न्युटनको फोर्स लाउँथ्यो अरे, 10 newton of attraction force लाउँथ्यो अरे मानिलिउँ। तर यो जुन भित्रको इलेक्ट्रोन छ नि, यो भित्रको इलेक्ट्रोनले त यहाँ अरू पनि इलेक्ट्रोनहरू छन्, सबै इलेक्ट्रोन त मैले देखाउन मिल्दैन। यिनीहरूले गर्दाखेरि के हुन्छ ल भन त, यिनीहरूले गर्दाखेरि के हुन्छ यहाँ फोर्स अफ रिपल्सन हुन्छ। मानिलिउँ यो फोर्स अफ रिपल्सन कति छ, मानिलिउँ यो फोर्स अफ रिपल्सन कति छ, 2 न्युटन छ। अब भन त वास्तवमा यो जुन प्रोटोनले लगाउन खोजेको फोर्स कति थियो, 10 न्युटन थियो, तर यो फोर्स अफ रिपल्सनले रोक्यो कि रोकेन भन त? त्यो अट्र्याक्सन फोर्सलाई घटायो कि घटाएन? हो, जुन घटायो नि, जुन घटाएको कुरालाई नै हामी के गर्ने गर्छौँ, यो फोर्स अफ रिपल्सन क्रिएट गर्छ, SHIELDING shielding effect create गर्छ, अथवा यसलाई अर्को भाषामा के पनि भनिन्छ, SCREENING screening effect पनि भनिन्छ। जस्ट यसलाई चाहिँ याद राखिदेऊ, एसको सबैभन्दा बढी हुन्छ, त्यसपछि पीको, त्यसपछि डीको, त्यसपछि ल। भेरी गुड, बुझिन्छ कुरा, म अगाडि बढ्छु। According to modern periodic table, अहिले नयाँ मोडर्न पिरियोडिक टेबल आएको छ हामीसँग, त्यस अनुसार the physical and chemical properties of the elements are the periodic function of what भनेर क्वेसन सोधेको छ। ल भन, ल्याग भएको छ? मलाई त लाग्दैन ल्याग भएको त। Okay, very good. Atomic number है, modern periodic table atomic number हो भने मेन्डेलिफ पिरियोडिक टेबल चाहिँ के हो त? MENDELEEF, Mendeleev periodic table, PERIODIC periodic table चाहिँ के हो त? Periodic function of atomic weight हो। अब तिम्रोमा मात्रै भएको हो जस्तो लाग्यो, अरू कसैकोमा भएको मैले थाहा पाइनँ है त। ल ओके, त्यसपछि यो प्रोटोन अनि इलेक्ट्रोन रेसियो भन्ने त कुनैमा नि छँदै छैन है त। ल अब ल जाउँ 18 नम्बर क्वेसन हेर त। In reference to modern periodic table which of the statement is wrong अरे है। क्वेसनले रङ भने चाहिँ फेरि राइटतिर ध्यान जाला, अनि त्यसपछि बिग्रेला है। इक्जाममा यस्तै ध्यान दिनु ल, किनभने कहिलेकाहीँ क्वेसन युजुअल्ली हाम्रो माइन्ड ट्रेन्डलाई केलाई हुन्छ भन्दाखेरि चाहिँ I'm sorry, के भन्छ, हाम्रो माइन्ड हुन्छ ट्रेन्ड यतापट्टि करेक्ट स्टेटमेन्ट हेर्नलाई, अनि क्वेसनले रङ भनेको कुरा हामी बिर्सिन्छौँ। ल भन, एन्सर के होला? भन्नु भन छिटो। In reference to the modern periodic table, which of the following statement is wrong? कुन चाहिँ कुरा रङ हो अरे? ओके, एकजनाले बी भन्यो, अरूले पनि ट्राई गर न, ट्राई गर, केही नि हुँदैन, बिग्रियो नि के भयो र, हामी सिक्ने त हो नि। भन भन छिटो भन। ल ओके है, सबैले एन्सर बुझ्यो कि बुझेन? यसको करेक्ट एन्सर हो 18 ग्रुप्स are present है। अब अचम्म लाग्यो फेरि, ओ सर हामीले पढ्दाखेरि त मोडर्न पिरियडिक टेबलमा त 18वटा ग्रुप्सहरू हुन्छन् भनेर पढाएको होइन? होइन, त्यो हो। 18वटा ग्रुप प्रेजेन्ट हुने चाहिँ कसमा हो भन्दा थाहा छ, that is LONG, long form of periodic टेबलमा हो कि, long form of periodic table. तिमीले कुरा के बुझ्नु पर्यो भने पहिला आयो मोस्ली, MOSEL अरे, मोस्ली अरे, मेन्डेलिभ MENDELEEF, Mendeleev आयो। मेन्डेलिभ आइसकेपछि बल्ल आयो लङ, सरी लङ भन्ने आयो मोडर्न, अनि मोडर्न पछि बल्ल के आएको हो? लङ आएको हो। यो मेन्डेलिभ पिरियडिक टेबलको बारेमा त मैले तिमीलाई माथि सबै कुरा डिटेल म यहाँ पढाएको छु है त। ए हेर, के अरे म के अरे म कताको लेखेको छैन, कता क्वेसन गराए जस्तो लागेको थियो त मैले त। ओके गरेर ल हेर है त, त्यही पनि यहीँ लेखेको छ। मोडर्न पिरियडिक टेबल अथवा मोडिफाइड मेन्डेलिभ पिरियडिक टेबलमा चाहिँ 7वटा पिरियड 8वटा ग्रुप हो। नाइन्थ ग्रुप 7वटा पिरियड र 8वटा ग्रुप त कसमा थियो? त्यसमा चाहिँ हाम्रो मेन्डेलिफमा थियो। अनि एउटा एक्स्ट्रा ग्रुप जोडेर चाहिँ नोबल ग्यास जोडेर चाहिँ के बनाएको हो? मोडर्न पिरियडिक टेबल बनाएको हो। तर क्वेसनले सोधेको थियो मोडर्न पिरियडिक टेबल, त्यो त लङ फर्ममा पिरियडिक टेबल 18 हो नि त हो। अरू त कुरा करेक्ट हो। लङ फर्म के अरे मोडर्न पिरियडिक टेबल हेनरी मोस्लेले नै दिएको हो। यसको फुल नेम के थियो? हेनरी मोस्ले थियो, एच मोस्ले, हेनरी मोस्ले भन्ने साइन्टिस्ट थियो। त्यसपछि 7वटा पिरियड, सरी 7वटा पिरियड छन्, अभियसली यो पनि करेक्ट हो। एटोमिक नम्बरकै आधारमा हो, त्यो पनि करेक्ट हो। र long form of periodic table नै एटोमिक नम्बरकै आधारमा हो है। है ल ल लास्ट क्वेसन हेर त, 19 नम्बर क्वेसन हेर त। The group of element in the differentiating electron in the anti penultimate shell of the atom is called. ल भन, एन्टी पेनल्टिमेट सेलमा छिर्ने को? ओके, एन्टी पेनल्टिमेट सेलमा छिर्ने भनेको एन्सर के होला त भाइ बहिनीहरू? के होला त भाइ बहिनीहरू? सुन, यसको करेक्ट एन्सर हो एफ ब्लक एलिमेन्ट। अब यहाँ चाहिँ के हो कि तिमीहरू सुन, एस ब्लक एलिमेन्ट के अरे सबसेलमा इलेक्ट्रोन छिर्यो भने, एस सबसेलमा इलेक्ट्रोन छिर्यो भने त्यसलाई भनिन्छ एस ब्लक। त्यसपछि पी सबसेलमा छिर्यो भने त्यसलाई भनिन्छ पी ब्लक। डी सबसेलमा छिर्यो भने त्यसलाई भनिन्छ डी ब्लक। र एसपिडी एफ सबसेलमा छिर्यो भने त्यसलाई भनिन्छ एफ ब्लक एलिमेन्ट हो। ओके, अनि अर्को क्वेसन, एस सबसेल र पी सबसेल सधैँभरि भ्यालेन्स सेलमा हुन्छन्। के हुन्छन्? भ्यालेन्स सेलमा हुन्छन्। डी सबसेल कहाँ हुन्छ? Penultimate shell, PENULTIMATE। Penultimate shell भनेको के हो त्यो म बुझाउँछु एकछिन पख। पेनल्टिमेट सेल एफ ब्लक चाहिँ के हुन्छ? Anti penultimate, PENULTIMATE, anti penultimate सेलमा हुन्छ। अब हेर है त, सरी, यो जुन बाहिरपट्टिको सेल छ यसलाई भनिन्छ भ्यालेन्स सेल, त्योभन्दा भित्रकोलाई भनिन्छ पेनल्टिमेट, PENULTIMATE, penultimate भनिन्छ भने त्योभन्दा भित्रकोलाई भनिन्छ anti penultimate, ANTIPENULTIMATE, Anti penultimate shell. Anti penultimate shell भनेको एफ ब्लकको लागि हो, सरी एफ ब्लकको लागि हो, त्यसको एफ सबसेल एन्टी पेनल्टिमेट सेलको एफ सबसेल युज हुन्छ। डी सबसेल कसको युज हुन्छ? पेनल्टिमेटको युज हुन्छ। तर एस र पी भन्यो भने चाहिँ फेरि के हुन्छ? भ्यालेन्स सेलको मात्रै युज हुन्छ। आयो कुरा बुझ्यो होला तिमीहरूले है त। ल म अगाडि बढ्छु। Variable valency is the property of which elements? ल भन त एन्सर। भ्यारिएबल भ्यालेन्सी चाहिँ कसले देखाउँछ? Yes, very good. Variable valency चाहिँ अब के भयो त यसको एन्सर? ट्रान्जिसन मेटल्सहरूको कारणले गर्दा भयो है त। यो characteristic property of transition metal हो। आयो कुरा बुझ्यो होला। ल ओके, यो ऊ चाहिँ पार्ट चाहिँ सकियो। अस्ति पिरियड टेबलको पार्ट बाँकी थियो, मैले यो पिरियड टेबलको पार्ट सकाएँ है त। यो रेकर्डिङ चाहिँ म बन्द गर्छु, म फेरि क्लास।
दादा।
हजुर।
दादा, एकचोटि मात्रै जस्ट 5 मिनटको लागि माथिबाट रिकल गरिदिनु न।
कहाँबाट?
ए, त्यो फर्स्टदेखि के जस्ट लाइक रिकल मात्रै गरिदिनु भनेको के, अस्ति धेरै त्यो ग्याप भयो त बिचमा, त्यही भएर।
यसो गर न, यसो गर, म रिकल गर्न भ्याउँदिनँ किनभने म को क्वाड आज हेर 40वटा क्वेसन लिएर आएको छु। यसो गर न, रेकर्डिङ छ, रेकर्डिङ हेर न, हुन्न?
ए हुन्छ दादा, हस्।
ल ल भयो त। म फेरि भन्दैछु, म फेरि क्लास सुरु गर्छु। म नयाँ रेकर्डिङ सुरु गर्नुपर्छ किनभने यो।